नमस्कार, म झलक सङ्गीतम। हामी PSG football क्लबसँग स्पोन्सरसिपमा छौँ। PSG को गेम हेर्नुहोस् र टन्न पुरस्कार जित्नुहोस्। अन्य गेमहरूको पनि प्रेडिक्सन गरेर घरमै बसी बसी टन्न पैसा जित्नका लागि हाम्रो प्रोमो कोड आलाप प्रयोग गरी डिस्क्रिप्सनमा भएको लिङ्कमा गएर रजिस्टर गर्नुभयो भने 130% सम्म बोनस प्राप्त गर्न सक्नुहुनेछ।
चिनो दिनेले बिर्स्यो, राख्नेले सम्हालेन।
चिनो दिनेले बिर्सियो, राख्नेले सम्हालेन। भोको पेटको नाङ्गो ज्यानको बेलनाले ज्यान झन्डै फालेन।
कुन हुरीले उडाउँथ्यो, कुन खोलाले बगाउँथ्यो, कुन हुरीले उडाउँथ्यो, कुन खोलाले बगाउँथ्यो। जसको रगत शरीरमा छ उसले पापी नजर लगाउँथ्यो। आफ्नो आफ्नो कर्म, आफ्नो आफ्नो भाग्य,
आफ्नो आफ्नो कर्म, आफ्नो आफ्नो भाग्य,
भोग्नु पर्छ सबले,
भोग्न पर्छ सबले। कसले के छ लिनु, कसले के छ दिनु,
फुटी झर्ला त्यो, सुकी मर्ला त्यो, मायाको चिनो, ए मायाको चिनो। मायाको चिनो।
मायाको चिनो। खै सुप्रिम यस बेलासम्म आउँदैन त। यतिखेर त आउनुपर्ने हो, एकछिन पर्खिन्छ। करी मैले लाएको डोरो, लाएको डोरो, डोरो छिन्यो, मन भयो एकहोरो नरौ मायालु। लाएको डोरो, लाएको डोरो, डोरो छिन्यो, मन भयो एकहोरो नरौ मायालु।
आहा, कति मिठो आवाज दिदी।
डोरो छिन्यो, मन भयो एकहोरो नरौ मायालु। गरी मैले लाएको डोरो, लाएको डोरो, डोरो छिन्यो, मन भयो एकहोरो नरौ मायालु।
आहा, कति मिठो आवाज दिदी।
ए हो र, तिम्रो जतिको राम्रो त छैन।
खै मलाई त राम्रै लाग्यो।
ए म त तिमी कतिखेर आउँछौ भनेर अघि नैदेखिबाट कुर्दै बसेको। अब जाऊँ है।
ए हो र दिदी, मलाई त आउनै ढिलो भयो, जाऊँ दिदी।
ल जाऊँ है।
दिदी म पनि हजुरसँगै गीत गाउँछु नि।
ल हुन्छ।
करी मैले लाएको डोरो, लाएको डोरो, डोरो छिन्यो, मन भयो एक होरो नरो मायालु।
भाइ म जान्छु है, अहिले आउँछु है।
छिटो आउनु है दिदी।
ओए कमला, त्यो ढाडमा के लुकाएर लैस?
किताब हो।
किताब जति बेलै पढ्न पर्ने, जङ्गल जाँदा पनि चाहिँ किताब लिएर जान्छन्। घरमा एक सिनको दाउरा छैन, छिटो गएर लिएर आइजा।
भाइ
दिदी हजुर है।
आऊ बस न।
दिदी अनि हजुर यहाँ किन डायरी पढ्न हो?
अँ अनि ए साँच्ची तिमी यत्रो दिन कहाँ हराएको?
म मामा घर गएको।
तिम्रो त मामा घर छ, मेरो त मामा घर पनि छैन। आमालाई कतिचोटि सोधिसके, कहिले पनि भन्नुहुन्न।
आ नरुनु क्या दिदी, खै डायरी पढौँ।
ए होइन, दाउरा चिर्न छोड्दे त। ल दाउरा चिर्न पो छोड्दे भनेको त, बन्चरो छोड भने हो। ए भाउजूलाई लिएर वन जा त, एक त्यहाँनिर घाँस छैन, गाई भैँसी भोकाइसके। रवि त पनि यसो बुहारीलाई सघाइ पगाइ गर्दा जा त पनि।
हस् बडीमा।
कहिले यता जा है, यसो बुहारीलाई सघाइदे।
के हो रवि दाजु, सुन्ने बानी छैन क्या? हुँ क्यौ?
चुप लाग। ल ल।
पढ्ने लेख्ने रहर मेरो अधुरै हुने भो, घाँस दाउरामै जीवन बित्यो, मन यसै रुनी भो, मन यसै रुनी भो। ए पूजा गर्ने भगवान, उनलाई सुनाइदेऊ, उनलाई बुझाइदेऊ, जसले मेरो कुरै सुन्दैन, जसले मेरो पीडै बुझ्दैन, जसले मेरो दुःखै देख्दैन। सानै छँदा बा बित्नु भो, आमा एक्लै रुनी, सोचे जस्तो केही भएन गरिबको जुनी, गरिबको जुनी। ए पूजा गर्ने। अबि म त किरा फट्याङ्ग्रा होला भनेको त जाइन आएर पो जिस्किरा रहेछ।
ल यो जानीलाई त्यो जानीले तानेर लिएपछि आउनु परेन त। को को भनेको त मेरै कोइली पो रहेछ। कति मिठो स्वर छ है तिम्रो, कस्तो राम्रो छ है। अनि मलाई एक्लै नभनेर आयो कि मैले तिमीलाई कहाँ कहाँ खोजिनँ।
मलाई राम्रोसँग थाहा थियो तिमी जसरी भए पनि आउँछौ भन्ने, त्यही भएर त म घाँसै नकाटी कुरेर बसेको।
ए हो र, त्यसपछि जाउँ घाँस काट्न।
हुन्छ।
कम कम हाल्नु क्या, मलाई गाह्रो भयो।
यत्रो मुखको मुखमा जान्छु, गाह्रो भयो अरे। अलि धेरै पिस्दैन, थाक्नु भयो होला, बिस्तारै राख्नु।
सम्हाल्न नसक्नेले जिम्मा किन लिनु, किन फालेको यो रुमाल?
खसेछ।
के रे?
ओए के गरेको हो बुहारीलाई? तँलाई आफ्नो श्रीमतीमाथि हात उठाउन लाज लाग्दैन? फेरि म नलगेक जब एउटा रुमाल झऱ्यो भन्दैमा तैँले यसरी कुट्न पाउँछस्? ए हुइके जा त बडाबालाई बोला, यसको त आज।
ल बडीमा पनि बडाबा तल्लो गाउँ गएका हुन् र बडाबा भन्ने बित्तिकै आउनु, काठमाडौँ गएका हुन्।
ल बोल्नुहोस्।
आमा, हजुर त मेरो आमा जस्तै लाग्छ। माइती घरमा पनि बा मात्रै हुनुहुन्छ। आमा सानै हुँदा खस्नु भएको रे।
तिमी कतिको थियौ रे आमा खस्दा?
1.5 वर्षको थियो अरे आमा। आमाको अनुहार पनि थाहा नै छैन मलाई।
यस्तै हो बुहारी, आफ्नो आफ्नो भाग्यले खानुपर्छ। जे कर्ममा लेखेको छ त्यो नभोगी हुँदैन। तिमी आएपछि म असाध्यै खुसी भएकी छु। यस घरमा आइमै म मात्रै थिएँ, तिमी मेरो साथी भएकी छौ। तिमीलाई म बुहारी होइन छोरीको दर्जा दिएर राख्नेछु। ल के भयो, किन यसरी रोकी? धत्, यसरी नै रुनुहुन्छ? के पुरानो कुरा याद भएर रोको हो?
पुरानो कुराले होइन आमा।
अनि किन रोको त? हेर, म तिम्रो आमा नभए पनि आमा सम्मानको सासू हो। म तिमीलाई आफ्नो छोरीको दर्जामा राख्नेछु। जे परे पनि म तिमीलाई सहयोग गर्नेछु। नरो, यसरी रुनुहुन्न।
हजुर मात्रै भएर के गर्नु आमा, मेरो भाग्य नै यस्तो छ।
ल, के भयो? रविले गाली गर्यो?
होइन आमा,
अनि किन रोकी त?
उहाँ मसँग राम्रोसँग बोल्दा पनि बोल्नुहुन्न, बोल्नै पर्यो भने पनि एक छड्के जवाब मात्रै दिनुहुन्छ।
त्यसको बानी नै त्यस्तै हो, कसैसँग बसेर कुरै गर्दैन।
म मन परेकै केटी होइन नि आमा, त्यही भएर हिजो रुमाल खस्दा पनि कसरी पिट्नुभयो।
हेर, त्यो हामीसँग पनि कहिल्यै हाँसेर बोल्दैन, तर मनको चाहिँ सफा छ। तिमी पिर नगर, म सम्झाउँछु त्यसलाई। तिमी चिन्ता नगर, म त्यसलाई सम्झाउँछु। ल, पोको बोकेर कता जानु लाग्यो नि?
माइत जानु लाग्यो आमा।
ल, घरमा सर सल्लाह केही नगरिकन किन माइत जानु लाग्यो कि त?
आफ्नो भन्ने त राम्रोसँग बोल्नुहुन्न, कसको मुख हेरेर बस्ने अरे।
रवि, ए रवि,
किन आमा, के भयो र?
यहाँ आइज।
किन के भयो र?
बुहारीलाई के भनिस्?
के भनेको छु मैले?
के भनिस् आफै सम्झी।
के भनेर मैले?
अर्काको छोरी ल्याएपछि यसरी रुन पाउँछस्?
हँसाएर राख्नलाई के मैले पूजा गरेर राख्नु? मैले के गरेको छु र? सोध्नुहोस् हुइकेलाई।
खै बडीमा, दिउँसो त रवि दाजुले भाउजूलाई कहिल्यै छोएको देखाएको छैन, अब राति के गर्नुहुन्छ कोठाभित्र म त थाहा छैन।
बो आमा, हजुरहरू झगडा नगर्नु, म मेरै माइत जान्छु।
माइत जानुभन्दा पहिलो गए हुन्छ।
के भनिस् रे? तेरा बाउ मात्रै आउन थिएन, मैले जानेछु। तँलाई किन बुहारी भित्र बा आएपछि सल्लाह गरेर जाउली माइत। किन
भाउजू नजानु नि भाउजू, कुरा बुझ्नु नि भाउजू। हुन त म जाबर नगर्ने भनेको तपाईँले मान्नुहुन्न होला, तर यसमा रवि दाईको केही गल्ती छैन।
बुहारी, तिमी कति जिद्दी भयो कि हो? लोग्ने मान्छेको आनी बानी सहन नसक्ने कस्तो आइमै हो तिमी?
को लोग्ने मान्छे? तपाईँको छोरा लोग्ने मान्छे हो? नामर्द हो, नामर्द।
जर्किन लिएर पानी लिन गएको छोरो कता गएछ कुन्नी? सुप्रिम, कहाँ बसिरहेको त्यहाँ? रात परिसक्यो, छिटो घर आऊ।
जाम दिदी, धेरै ढिलो भयो।
कहिले के बोलेछ, कहिले के बोलेछ, कहिले के भनेछ? कहाँ मुन्ट्यो? ए डोलराज, आ बाहिर आइज। के लस्याङ लस्याङ गरेर आएको, छिटो आइज। के हो डोलप्रसाद तिमीहरूको पारा? तेरो छोरो त्यो जिरेले त मलाई मुद्दा हाल्ने अरे, बाल मुद्दा। के संस्कार दिएछस् तैँले छोरालाई?
दाई, तपाईँ जतिखेर पनि मसित किन रिसाइरहनुहुन्छ?
त्यस्ता कलिला बच्चाहरूसँग मुखमुख लाग्न लाज लाग्दैन तपाईँलाई? बच्चाहरू भनेका त भगवान हुन्।
धेरै नपुलपुल्या तेरो छोरालाई सम्झा। म मुखमुखै ला छैन, मैले केही गरेको पनि छैन। तेरो छोरो सानो छ, त्यो छोरी सानो छ, सिङ आउँदैन जुरो आउँदैन। यहाँ बस्नु छ भनेदेखि छिमेकमा ख्याल गरेर बस, सम्झा त्यो जिरेलाई।
तपाईँ पहिला को भनेर बुझ्नुहोस्, आफूलाई चिन्नुहोस् र मात्र कुरा गर्नुहोस्।
तैँले मलाई सम्झाउनु पर्छ? म को भन्ने कुरो मलाई थाहा छैन, तैँले बुझाउने? के बुझाउँछस् तैँले?
दाई, कमला के तपाईँको छोरी होइन?
त्यसको त को होस्, त्यसको पक्षमा बोल्नुपर्ने तेरो के कारण छ? हँ?
त्यसो भए त्यो कमला तपाईँको छोरी नभए कसको पापको भारी हो त? ल भन्नु त।
ए बाबा, मैले सकिनँ अरे त, तिमीहरूले सम्हाल नि त तिमीहरूको चरित्र। चरित्रको कुरा गर्ने मसँग तिमीहरूले भन्न खोजे के?
हे भगवान, बुढो कहाँ गयो होला भने त फेरि यहाँ आएर झगडा गर्न लागेछ। तिमीलाई के हुन्छ कि बाह्रै मास अर्काको घर झगडा गर्न आउने?
यिनीहरूले भनेको सुन न यहाँ, यिनीहरूले भनेको।
तिम्रो दिमाग छैन? जहिले पनि अर्काको घर आउँदै बाल्दै गर्ने, तिमीले त कहिल्यै सुख दिएनौ मलाई। घर हिँड, रिस उठेर आउँछ।
ओए, यसको छोरो जिरेले मलाई बाल मुद्दा हाल्ने अरे।
चुप लागेर घर हिँड कि तिमीले मलाई कहिल्यै सुख सन्तोष दिएनौ।
के सोचेछस् तैँले?
घर हिँड भने। हे भगवान, घर हिँड न। दाइ, तिर नमान्नु होला है, यिनको तर्फबाट म माफी माग्छु।
ओए डोलराज, बोल्ने बेलामा मुख सम्हालेर बोल, बुझिस्?
घर हिँड कि घर?
एउटै छिमेकमा छौँ हामीहरू।
चिनो दिनेले बिर्स्यो, राख्नेले सम्हालेन। चिनो शरीरमा छ, उसले पापी नजर लगाउँथ्यो।